आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली हवाई आकाश असुरक्षित बनेको प्रश्न पिचिलो ढङ्गले बारम्बार उठ्ने गरेको छ। गत वर्ष साउन 9 गते काठमाडौँबाट पोखरा उडेको सौर्य एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटनाग्रस्त भएको घटनापछि त झन यो विषय पेचिलो नै बनेको छ। आज मैले सौर्य एयरलाइन्सको त्यो दुर्घटनालाई भवितव्यभन्दा कानुनी ढङ्गबाट हेर्नुपर्ने आवाज उठाइरहनुभएका वरिष्ठ पत्रकार प्रकाश खतिवडासँग यो विषयमा संवाद गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम तपाईँले सौर्य एयरलाइन्सको त्यो जहाज दुर्घटना सम्बन्धी भर्खरै सार्वजनिक भएको प्रतिवेदनलाई अस्वीकार गरेर तपाईँले वक्तव्य जारी गर्नुभयो, किन? सरकारले गरेको छानबिनलाई नि तपाईँलाई किन मान्य नभएको?
होइन, यस्तो छ, तपाईँले अघि नै भनिसक्नुभयो होइन, साउन 9 गते काठमाडौँकै एयरपोर्टमा सौर्य जहाज दुर्घटना भयो।
त्यसमा तपाईँको छोरी ज्वाइँ र नातिनी परिवार पर्नु भएको छ।
यो मेरो छोरी ज्वाइँ र नाति हो, 3जना सन्तति मैले त्यसमा गुमाएँ।
दुःखद घटनाकै सन्दर्भमा तपाईँसँग वार्ता गरिरहेको छु म।
हो, 3जना सन्तति मैले गुमाएँ होइन त्यो घटनामा। अनि अब करिब करिब 45 दिनसम्म चाहिँ मलाई के लाग्यो भने यो दुर्घटना नै हो, भवितव्य हो, मेरो परिवार मात्रै होइन, 18 परिवार पनि गएका छन्, हो।
अरू 18 जना मरे, पाइलट एकजना बाँच्नुभयो।
अनि अरू परिवारका मान्छे पनि बितेका छन्, सबैलाई पीडा छ, यो दुर्घटनै होला, अब हुन कसले टार्न सक्छ र भन्ने हिसाबले मैले महसुस गरेको थिएँ। तर 43 दिनको दिन तपाईँलाई आयोगले सरकारलाई प्रारम्भिक प्रतिवेदन बुझायो होइन। 43 दिनको आयोगले प्रतिवेदन बुझाइसकेपछि त्यसपछि मलाई एक दुईवटा कुराले हट भयो
त्यो प्रतिवेदन तपाईँले हेर्नुभयो?
हो होइन। त्यो प्रतिवेदन बुझाइसकेपछि अनि मैले प्रतिवेदन, म यहाँ मसँग त्यो प्रारम्भिक प्रतिवेदन पनि छ, त्यो प्रतिवेदन तपाईँलाई चाहिँ मैले यो प्रारम्भिक प्रतिवेदन 43 दिनको दिन आएपछि अनि यसलाई मैले चाहिँ अध्ययन गर्न थालेँ।
त्यो देखाइदिनुहोस् त।
अध्ययन गरिसकेपछि सबभन्दा पहिलो कुरा के भयो भने नि, तपाईँलाई यहाँ एउटा कानुन छ कि तपाईँलाई चाहिँ खास गरिकन चाहिँ एभिएसन सेक्टरलाई नियमन गर्ने मुख्य 5वटा कानुन हुन्छ होइन, चारवटा कानुन छ। त्यो चारवटा कानुनमध्ये तपाईँलाई भन्दाखेरि सिभिल एभिएसन एक्ट 2015 होइन, गैर सैनिक हवाई उडान नियमावली 2052, नागरिक उड्डयन प्राधिकरण ऐन 2053 र गैर सैनिक हवाई उडान जाँच नियमावली 2071, यो चारवटा कानुनले हवाई उडानको त्यो नेपालको कानुनले नियमन गर्छ। त्यो नियमन गर्ने कानुनको यो गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावलीले के भन्छ भन्दाखेरि यो तपाईँको चाहिँ प्रारम्भिक प्रतिवेदन पेश गर्ने भन्ने सम्बन्धमा तपाईँको दुर्घटना भएको सामान्यतः 30 दिनभित्र अङ्ग्रेजी भाषामा तयार गरी कुनै विद्युतीय माध्यममा हुलाकबाट पठाउनु पर्नेछ भनेर स्पष्ट लेखेको छ हेर्नुहोस् कानुनमा।
त्यो पठाउनु पर्ने भन्नेको कसलाई?
यो सरकारलाई अनि त्यसपछिबाट चाहिँ यो अन्तर्राष्ट्रिय चासो र सरकारको विषय भएको हुनाले आइकाओलाई अथवा सरकारवाला निकायहरूलाई, नियामक निकायहरूलाई उसले पठाउनु पर्ने, त्यति दिन पठाउनु पर्ने, तर पठायो 43 दिनमा अथवा 43 दिनमा सरकारलाई बुझायो।
त्यो उसले आयुकालाई निकायहरूलाई 30 दिनभित्र पठाउनु पर्ने नियम छ। 43 दिनमा ए बुझायो।
त्यहाँबाट मेरो शङ्काको घेरा सुरु भयो। अब म आफै पनि पत्रकार भएको नाताले किन ढिलो गर्यो हो, यहाँबाट सुरु भयो।
ए 13 दिन किन ढिलो गर्यो? पहिला तपाईँलाई त्यहाँ चाहिँ दिमागमा पर्यो।
त्यसपछि मैले यो अध्ययन गरेँ। अध्ययन गरिसकेपछि तपाईँलाई अर्को कुरो के भयो भने ठ्याक्कै यसको प्रस्तावनाले के लेखेको छ भन्नुहुन्छ भने यो प्रारम्भिक प्रतिवेदनको प्रस्तावनामा के भन्छ, अङ्ग्रेजीमा छ, म तपाईँलाई अङ्ग्रेजीमै पढेर सुनाउँछु। This investigation does not seeks to apportion blame or liability भन्छ। मतलब यो प्रतिवेदनले दोष र दायित्व बाँडफाँड गर्दैन, दोषी पत्ता लाउँदैन होइन, दोषी किटान गर्दैन भन्छ भने यत्रो सरकारले नगर्ने भनेर प्रस्तावनामै लेखेको छ।
ए दोषी किटान नगर्ने प्रस्तावनामै,
अनि भनेपछि गर्ने दोषी किटान नगर्ने भनेपछि त त्यसो हो भने सरकारले यत्रो लाखौँ खर्च गरेर हामीले समेत कर तिरेको पैसाले राज्य कोषको खर्च भएर लाखौँको खर्चमा बनेको आयोगको औचित्य चाहिँ के त भन्ने एउटा प्रश्न उत्पन्न भयो।
ए सम्पूर्ण कुरा चाहिँ गर्ने, दोषी चाहिँ किटान नगर्ने।
अनि त्यसपछिबाट यो दोस्रो कुरा भयो। तेस्रो कुरा मलाई के लाग्यो भने जस्तै यसको तपाईँ हेर्नुहुन्छ भने यसले के लेखेको छ यही प्रतिवेदनमा भने the aircraft had been grounded for 34 days before the event flight भन्छ। यो 34 दिनदेखि विमानस्थलमा थन्किएको थियो भन्ने कुरा यसैले उल्लेख गरेको छ।
त्यो जहाज
हजुर, अब त्यो विमानस्थलमा थन्किनु भनेको त बिग्रेर थन्किएको हो। अनि बिग्रेको र थन्केको जहाज नबनाइकन किन उडाइयो? अथवा मेरो एउटा प्रश्न छ, जहाज बनाएर उडाउने कि होइन अथवा उडाएर बनाउने? जहाज त बनाएर उडाउने होला। अनि त्यसपछिबाट यो तेस्रो कुरा। चौथो कुरा हो हो हो।
इन्जिन चेक भन्छ त्यसलाई, बनाउने भन्दा पनि इन्जिन चेक भन्छ जहाजको संसारभरि होइन।
अनि अब त्यस चौथो कुरा मलाई के लाग्यो भने जहाज चाहिँ काठमाडौँमा बिग्रिने अनि बनाउनु चाहिँ पोखरा लानुपर्ने, के यो बस ट्रक बिग्रेको हो टोचन लाएर लाने, आकाशमा उडाएर लाने त बनाएर लानु पर्छ होला। किन तपाईँलाई त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको अहिले त दुई तिनवटा अन्तर्राष्ट्रिय विमानस्थल भइसके, तर ती चालु अवस्थामा पूर्ण रूपमा चालु अवस्थामा छैनन्। तर नेपालको व्यस्त अन्तर्राष्ट्रिय विमानस्थलमा मर्मत केन्द्र हुनु पर्दैन, किन त्यसो भयो? यो चौथो कुरा भयो। अनि पाँचौँ कुरा, तपाईँलाई यो प्रतिवेदनले एउटा निष्कर्ष निकाल्यो क्या। के निष्कर्ष निकाल्यो? प्रारम्भिक प्रतिवेदनको निष्कर्ष कुरा गर्छु मैले। वजन र गतिको सन्तुलन नमिलेको कारणले दुर्घटना भयो भन्छ यो प्रतिवेदनले। हेर्नुहोस् है, वजन र गतिको गति र हो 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 गति र वजनलाई मिलाउन नसक्दा यो एक्सिडेन्ट भयो भनेर यो प्रतिवेदनले बोल्यो।
ओजन भने वेट चाहियो, प्लेन कति वेटमा हुनुपर्छ भन्ने कुरा।
अनि यो प्रतिवेदनले निष्कर्ष पनि वजन र प्रतिवेदनलाई बनायो।
भार वहन क्षमता।
अनि त्यसपछिबाट हेर्नुहोस्, यसले अनुसन्धान सुरु पनि वजनबाटै गर्यो। भनेको अर्थ के भने यहाँ चाहिँ कुन कुरालाई कारण बनाउने भन्नेबाट अनुसन्धान सुरु भयो। अनुसन्धान भनेको त जे पनि आउन सक्छ नि परिणाम त।
त्यो पहिला कारण खोजियो, कारण निर्धारण गरेर अनि त्यसमाथि अनुसन्धान सुरु।
पहिले कारण खोजेर अनि अनुसन्धान सुरु गर्यो। अनि भनेपछि हो अनुसन्धान गरेर अनि अनुसन्धान सुरु गरियो।
अनुसन्धान गरेर निष्कर्ष होइन, पहिला चाहिँ निष्कर्ष निकालेर त्यसपछि चाहिँ
अनि यसो भएपछि त यो सबै कुरा हेर्दाखेरि यो त बडा भयावह छ, यसको चाहिँ सम्पूर्ण कुराले अब यो चुप लाएर बस्नु हुँदैन भन्ने भएपछि अनि मैले के गरेँ भने मैले अघि चारवटा कानुनको कुरा गरेँ, त्यो कानुन अध्ययन गरेँ। त्यसपछिबाट यसलाई अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्ध राख्ने आइकाओ भन्छ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणका मूल्य र मान्यताहरू, त्यसका चाहिँ संरचनाहरू अध्ययन गरेँ, त्यसका प्रोटोकलहरू अध्ययन गरेँ, त्यसका सन्धि अभिसन्धिहरू अध्ययन गरेँ, वार्सा कन्भेन्सन अध्ययन गरेँ, त्यसपछि एउटा मन्ट्रियल कन्भेन्सन अध्ययन गरेँ। सबै कुरा हेर्दाखेरि अब यो दुर्घटना होइन, अपराध हो भन्ने कुरामा मेरो निष्कर्ष रह्यो।
भनेपछि त्यो सौर्य एयरलाइन्सको दुर्घटना थिएन,
होइन, म त्यो त्यसमा आउँदैछु।
त्यो अपराध थियो तपाईँको निष्कर्ष।
तपाईँले सुरु भन्नुभएको कुरा, सुरुमा जुन प्रश्न गर्नुभएको छ त्यो प्रश्नमा केन्द्रित हुँदैछु। अनि यी सबै कुराले तपाईँको चाहिँ यो स्वाभाविक दुर्घटना हो अथवा भवितव्य हो अथवा यो चाहिँ आकस्मिक घटना हो भनेर चित्त बुझाउनै नसक्ने अवस्था भएपछि अनि अब मैले यसको चाहिँ तपाईँको म सामान्य नागरिक मात्रै होइन, पत्रकारिता क्षेत्रको मान्छे, अगुवा नागरिक हुँ, त्यसैले अब मैले यो इस्यु उठाउनुपर्छ भनेर मैले यो अभियान सुरु गरेँ।
समाजको अगुवा। अभियानमा तपाईँले संस्था पनि बनाउनु भयो नि त।
अनि मैले त्यसपछिबाट यो अभियानलाई सञ्चालन गर्न मेरै छोरी ज्वाइँ र नातिको नामलाई अगाडिको लेटर राखेर म्याप मेमोरियल सोसाइटी भनेर एउटा संस्था पनि बनाएँ र त्यसको नेतृत्वमा मैले अगुवाई सुरु गरेँ अथवा अभियान सुरु गरेँ भनेको, अथवा मैले दबाब सिर्जना गर्न थालेँ, स्टेक होल्डरहरूलाई, सबै सरकारवालाहरूलाई दबाब सिर्जना गर्न थालेँ। अब यो स्थितिमा म तपाईँलाई प्रश्न गर्छु, यी सबै तथ्यहरूले, मैले जे कुरो अघि उठाएँ तथ्यहरूले जब यो दुर्घटना होइन, स्वाभाविक दुर्घटना होइन भन्ने कुरा चाहिँ मेरो निष्कर्ष भएपछि अब मैले यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाब किताबले मैले यो अभियान सुरु गरेँ। अब रहेको कुरा के भने तपाईँलाई अब यस सन्दर्भको कुरा गर्नुहुन्छ भने अब तपाईँले ठ्याक्कै अहिले भर्खर अन्तिम प्रतिवेदनको कुरा उठाउनुभयो, अन्तिम प्रतिवेदन आएपछि तपाईँको विमति के हो भन्ने खालको कुरा गर्नुभयो हुनाले म त्यसमा जान्छु। हेर्नुहोस्, मैले सुरुदेखि यो अध्ययनपछि मैले पाँचवटा कुरा यहाँ यसबाट निष्कर्ष निकालेको छु। एउटा, यो फ्लाइट इलिगल हो। फ्लाइट किन इलिगल हो भने तपाईँलाई अघि भने नि 34 दिनदेखि ग्राउन्डेड मर्मत गर्न लगिएको विमान किन मान्छे राखेर उडाइयो? मान्छे राखेर उडाउनु नै गैर कानुनी हो, कानुनमा लेखेको छ। एक, विमान तपाईँको उडान इलिगल छ, हेर्नुहोस् होइन, त्यसपछिबाट तपाईँलाई यात्रु इलिगल छन्। हेर्नुहोस् के भन्दो रहेछ भने यो विमानलाई मर्मत गर्न लगिने विमानलाई फेरि उडान भन्दो रहेछ प्राविधिक भाषामा। र फेरि उडान भनेको चाहिँ के रहेछ त भन्दाखेरि तपाईँलाई चाहिँ मर्मत गर्न लाने भएको हुनाले मर्मतसँग सम्बन्धित प्राविधिक कर्मचारी बाहेक बोक्न नपाइने भन्ने चाहिँ कानुनी व्यवस्था छ, फेरि सम्बन्धी कार्यविधि छ होइन।
कानुन व्यवस्था छ।
त्यो कार्यविधि विपरीत 18 जना किन बोकियो? कमसेकम मेरो नाति र मेरो छोरी त तपाईँले चाहिँ त्यहाँको कर्मचारी त होइन थिए, अनि त्यसो भएपछि जोइ कर्मचारी हो।
ज्वाइँ हुनुहुन्थ्यो कर्मचारी, म त्यहाँ आउँछु अहिले।
अनि त्यो मर्मतसँग असम्बन्धित चाहिँ यात्रुहरू किन बोकियो भनेपछि यात्रु पनि इलिगल छन् होइन। तेस्रो कुरा हेर्नुहोस्, हरकत इलिगल छ, एयरलाइन्स कम्पनीको हरकत इलिगल छ। म तपाईँलाई देखाउँछु, यो हेर्नुहोस् तपाईँको यो 12 नम्बरमा तपाईँ अधिराज शर्मा छ, अधिराज शर्मालाई एडल्ट बनाएर तपाईँको सौर्य एयरलाइन्स स्टाफ लेखिएको छ। ल हेर्नुहोस्, तपाईँ बालकलाई स्टाफ बनाउनु पाइन्छ?
4 वर्षको बालकलाई तपाईँ हेर्नुहोस्, उसैले तयार गरेको लोडसिट हो यो मेरो होइन, मैले भनेको होइन। 4 वर्षे बालकलाई एडल्ट बनाएर सौर्य एयरलाइन्स स्टाफ बनाएको छ। त्यति मात्रै होइन, हेर्नुहोस्, मेरी छोरी ऊर्जा मन्त्रालयमा कार्यरत थिइन् होइन, ऊर्जा मन्त्रालयलाई मैले सूचनाको हक प्रयोग गरेर मेरी छोरी कहिलेदेखि कहिलेसम्म कार्यरत थिइन् भनेर चाहिँ मैले माग गरेँ। त्यसपछि उसले मलाई घटना भएको दिनसम्म पनि ऊर्जा मन्त्रालयमा कार्यरत थिइन् भनेर लेखेको छ। तर यो लोडसिटले के भन्छ भन्दाखेरि मेरी छोरीलाई पनि सौर्य एयरलाइन्स स्टाफ बनाएको छ। भनेपछि तपाईँको चाहिँ फ्लाइट इलिगल छ, यात्रु इलिगल छन्, त्यसपछि तपाईँलाई चाहिँ हरकत इलिगल छ होइन। त्यसपछि हेर्नुहोस् आयोग इलिगल छ। हेर्नुहोस् आयोग कसरी इलिगल छ?
ए आयोगै इलिगल,
सरकारले बनाएको जस्तो तपाईँले अघि भन्नुभयो नि, घटना भयो, घटना भएकै दिन हो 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 इलिगल भयो, इलिगल।
छानबिन गर्न बनाइयो, आयोग इलिगल, आयोगले धारणा बनाएर छानबिन सुरु गर्यो, त्यो अर्को इलिगल भनेपछि इलिगल इलिगल यहाँ।
अब यो आयोग कसरी इलिगल भयो भन्नुहुन्छ भने म त त्यसलाई पुष्टि गरिदिएको छु मैले। आयोग कसरी, जस्तो घटना भएकै दिन मन्त्री परिषदको बैठकले रतिश चन्द्र लालको नेतृत्वमा 5 सदस्यीय आयोग बनायो। त्यसको सदस्य सचिव मुकेश डङ्गोल हुनुहुन्छ होइन। मुकेश डङ्गोल चाहिँ एयर ट्राफिक कन्ट्रोलर हो। अब यहाँ के भन्छ आयोग सम्बन्धी व्यवस्था हेर्नुहोस्, गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 10 मा आयोग सम्बन्धी व्यवस्था भन्छ। के भन्छ भने एयर ट्राफिक कन्ट्रोलरको रूपमा कम्तीमा 15 वर्षको अनुभव प्राप्त मान्छे मात्रै, व्यक्ति मात्रै आयोगको सदस्य बन्ने कानुनी व्यवस्था छ। तर तपाईँको मुकेश डङ्गोलको तपाईँको पदावधि 12 वर्ष मात्रै भयो। उहाँ 3 वर्षले अयोग्य हो। उहाँ तपाईँको 14 वर्ष 11 महिना 29 दिन भए पनि अयोग्य हो नि त। 12 वर्ष पदावधि नपुगेको मान्छेलाई कानुन अयोग्य भयो, लेखियो भने चाहिँ अयोग्य भयो।
कानुन बमोजिम अयोग्य, लेखिए बमोजिम, कानुनमा लेखिए बमोजिम अयोग्य, किन उहाँले प्लेन उडाउने राख्ने त कुरा त गरिरहनु भएको छ होइन?
हो होइन। अब यो उहाँ एयर ट्राफिक कन्ट्रोलर हो होइन, हुनुहुन्थ्यो उहाँ। अहिले हुन त मेरो जानकारीमा अहिले मन्त्रालयमा सहसचिव भएर अहिले मन्त्रालयको कार्यभारमा हुनुहुन्छ भन्ने मैले सुनेको छु होइन। तर उहाँको पदावधि एयर ट्राफिक कन्ट्रोलरको अनुभव भनेको उहाँको 12 वर्ष मात्रै हो। 12 वर्ष अनुभव प्राप्त मान्छेलाई, व्यक्तिलाई किन तपाईँको आयोगमा राखियो? त्यस कारणले यो इलिगल हो। त्यो सँगसँगै हेर्नुहोस्, यसैको अर्को बुँदामा के भन्छ भने सेवा प्रदायकसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्ध भएको व्यक्ति आयोगको संयोजक वा सदस्य हुन योग्य छैन भन्छ। अब हेर्नुहोस् है, रतिश चन्द्र लाल जसलाई संयोजक बनाइएको छ र क्यानको अथवा नागरिक उड्डयन प्राधिकरणको safety department chief Prabhakar Mallik सालाभेना हो। अनि प्रभाकर मल्लिकको काम चाहिँ के रहेछ भन्दाखेरि एनओसी दिने भनेको तपाईँलाई चाहिँ उडान अनुमति दिने, स्वीकृति दिने, लाइसेन्स दिने, सिफारिस गर्ने होइन, निलम्बन गर्ने, फुकुवा गर्ने सम्पूर्ण कुरा उहाँले सिफारिस नगरिकन नहुने रहेछ होइन, उहाँको काम त्यो रहेछ। अब हेर्नुहोस् यहाँ कस्तो स्थिति, सालोले सिफारिस गर्ने ठाउँमा
सालालाई जोगाउन भिनाजुलाई चाहिँ छानबिन समिति संयोजक, किनभने यो फ्लाइट उडाउन अनुमति त उहाँले दिनुभयो, उहाँ तानिने हुनुभयो।
हो सालो हो, और सालो हो। अब सालो अनुमति दिने ठाउँमा भिनाजु उन्मुक्ति दिने ठाउँमा। ल हेर्नुहोस्, अघि मैले भने नि प्रतिवेदनको कुरा भनेपछि यो कानुनले तपाईँ मलाई भनिदिनुहोस् आयोगलाई लिगल भन्ने कि नभन्ने, यो मेरो प्रश्न के। त्यस कारणले आयोग इलिगल छ।
तपाईँले भन्नु चाहिँ अर्कै आयोग बनाएर छानबिन गर्नु पर्यो भन्ने माग हो तपाईँको?
म त्यसमा आउँछु, म त्यसमा आउँदैछु। अनि त्यसपछिबाट तपाईँलाई मैले अघि भने नि तपाईँको फ्लाइट इलिगल छ, यात्रु इलिगल छन्, हरकत इलिगल छ, आयोग इलिगल छ होइन। अब यो आयोगले, अवैधानिक आयोगले चाहिँ तयार पारेको प्रतिवेदनलाई कसरी वैधानिक मान्न सकिन्छ, तपाईँ बताउनुहोस् न होइन। त्यस कारणले अब आयोग इलिगल छ, अब हरकत इलिगल छ। हेर्नुहोस्, अब तपाईँको चाहिँ यो प्रतिवेदन सुनियोजित छ। मैले अघि तपाईँलाई दुईवटा कुरा त भनिसकेँ, यसले दोस्रो दायित्व बाँडफाँड गर्दैन भन्छ। हेर्नुहोस्, यत्रो खर्च गरेर आयोग बनाएको छ सरकारले, त्यत्रो राज्यकोषको पैसा खर्च भएको छ, तर उसले के भन्छ भने हो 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 यो यसको कारण के हो भने म तपाईँलाई बताउँछु।
भनेपछि यो चाहिँ छोप्न ढाक्न पो बनाइन्छ आयोग।
यो सबै कुरा यिनीहरूलाई सबैलाई थाहा छ, एयरलाइन्सलाई पनि थाहा छ, क्यानलाई पनि थाहा छ, मन्त्रालयका केही कर्मचारीहरूलाई पनि थाहा छ, मन्त्री बाहेक सबैलाई थाहा छ। हेर्नुहोस्, बद्री पाण्डे बिचरा इनोसेन्ट हुनुहुन्छ, म त्यो चाहिँ पुष्टि गरेर देखाएको छु। किनभने 29 गते उहाँ मन्त्री हुनुभयो, 9 गते दुर्घटना भयो, असार 29 गते मन्त्री हुनुभयो, 9 गते दुर्घटना भयो, मन्त्रालयको गतिविधिलाई वाच गरेर बुझ्न पाएकै थिएन। क्यानले चाहिँ गलत मान्छेको नाम सिफारिस गरेर आयोगको लागि पठायो, उहाँले मन्त्री परिषदमा त्यही नाम लिएर जानुभयो, मन्त्री परिषद त्यसलाई निर्णय गर्यो।
भनेपछि त्यो क्यानमा चाहिँ जहाज दुर्घटना भयो भने कसलाई बनाउने भन्ने पूर्व तयारी अवस्थामा हुन्छ कि क्या त्यहाँ कर्मचारी?
हो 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 हो। अब यसको अर्को अर्थ छ। तपाईँ यो प्रतिवेदन जुन छ नि, यो प्रतिवेदनको ठुलो अर्थ हुँदो रहेछ हेर्नुहोस्। किनभने यो हाम्रो नेपालको कानुनले मात्रै चल्दैन, यो आइकाओको मान्यता र मापदण्ड अनुसार चल्नुपर्छ।
नेपालमा बेला बेला असुरक्षित आकाश कालो सूचीमा राखिरहेको हुन्छ त, अहिले पनि त्यसबाट मुक्ति पूर्ण मुक्त छैन नेपाली आकाश।
त्यस कारणले त्यो हो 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 आइकाओले अहिले पनि नेपालका वायु सेवा कम्पनीहरूलाई ब्ल्याकलिस्टेड गरेको छ होइन। इयुले त प्रतिबन्धै लगाएको छ, नेपालका वायु सेवा कम्पनीहरू युरोपको आकाशमा उड्न पाउँदैनन्, त्यो प्रतिबन्धै छ।
लगा
अनि त्यस कारणले यो हो यो प्रतिवेदनको ठुलो अर्थ छ।
यही कारण भनेपछि त्यो नागरिक उड्डयन प्राधिकरणका नालायक कर्मचारीहरूका कारण
अब बदमासी भएको छ हो हो। अब तपाईँलाई चाहिँ असुरक्षित छ
नेपाली आकाश असुरक्षित मात्रै होइन, कालो सूची,
हो र त्यो प्रतिबन्धमा छ हो हो।
उड्न बन्देज, प्रतिबन्धमा छ।
अब तपाईँलाई अब यस्तो अवस्थामा आइकाओमा त ठिक छ भन्ने प्रतिवेदन त पठाउनु पर्यो, ठिक छ भन्ने प्रतिवेदन पठाउनलाई आफ्ना मान्छे राख्नु पर्यो, आफ्ना मान्छे मात्रै आफ्ना कुरा राखिदिने भए भनेर सबै प्रपञ्चमा योजनामा तपाईँको चाहिँ आयोग बनाइयो। अनि त्यो आयोगले नियोजित प्रतिवेदन तयार गर्यो।
हजुर, यो तपाईँको सौर्य एअरलाइन्स व्यवस्थापनभन्दा धेरै त यो सरकार मातहतका निकाय पो दोषी रहेछ नि त है।
होइन, सुन्नु, यसमा तपाईँलाई त तुलोमा राखेर जोखेर हेर्ने कुरा त भएन, तर सबै बराबरी छ। यो तिनवटा कुरा जस्तो मैले सुरुदेखि इस्ट्याब्लिस गरेको कुरा के हो भने यो चाहिँ तपाईँको चाहिँ मुख्य एयरलाइन्स कम्पनीको चरम लापरवाही, जानाजानको लापरवाही होइन, पाइलटको अक्षम्य गल्ती र क्यानको गम्भीर त्रुटिको कारणले यो दुर्घटना भएको होइन। मैले सुरुदेखि उठाउँदै आएको थिएँ होइन। यी तिनवटा कुरा, एयरलाइन्सको जानाजानको लापरवाही होइन, पाइलटको अक्षम्य गल्ती, अक्षम्य गल्तीको पनि यहाँ कानुनी व्यवस्था छ हेर्नुहोस्।
एयरलाइन्सको लापरवाही, पाइलटको गल्ती। म आउँदैछु तपाईँलाई त्यो कुरा, म आउँदैछु त्यो कुरा।
र त्यसपछिबाट तपाईँलाई चाहिँ क्यानको गम्भीर त्रुटिका कारण, नागरिक उड्डयन प्राधिकरणको गम्भीर त्रुटिका कारणले यो दुर्घटना भएको हो भन्ने कुरा सुरुदेखि मेरो तपाईँको निष्कर्ष थियो।
नागरिक उड्डयन प्राधिकरण, अब यो एउटा कुरा गल्ती, अहिले गल्ती संयोग भनौँ, संयोग मनिष शाक्यजी संयोगपूर्ण बाँच्नुभयो, 19 मध्ये 18 जानुभयो, उहाँ बाँच्नुभयो।
हो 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 शाक्य जीवित हुनुहुन्छ। हो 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 हजुर
एउटा पाइलट आकाशबाट झर्ने, दुर्घटना हुने, जहाज चढाउन कसरी तयार हुन्छ, त्यो चाहिँ कसरी पत्याउने क्या?
हजुर हजुर होइन
मैले पनि पत्रकारका रूपमा तपाईँले यत्रो कुरा गरिरहँदा सम्पूर्ण कुरा तपाईँको माने, तर त्यो बिग्रेकै थियो भने त्यो जहाज चढाउनु चाहिँ त्यो पाइलट कसरी तयार भयो होला?
हो हजुर होइन। त्यसको म एउटा तपाईँलाई कानुनी व्यवस्था यहाँ जुन म देखाउँछु होइन, त्यो कानुनले के भन्छ
उनलाई जब कि मैले उडाएको प्लेन चाहिँ प्राविधिक कारण खस्छ,
सुन्नुहोस् न, यसमा के छ भने नि तपाईँलाई पाइलटको विषयमा पनि एउटा कानुनी व्यवस्था छ। जस्तै कतिखेर जहाज उठाउने, कतिखेर जहाज नउडाउने भन्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्था के हो भने यो गैर सैनिक हवाई उडान नियमावली 2052 भन्छ। यसको 15 नियम 15 ले के भन्छ भने वायुयान चालक सन्तुष्ट हुनुपर्ने, देहाय बमोजिमको कुरा वायुयान चालक सन्तुष्ट नभई वायुयान उडान गर्नु हुँदैन भन्छ। एक, वायुयानको कुल तौल प्रस्तावित उडानको लागि सुरक्षित छ। दुई, वायुयानमा राखिएका सामानहरू उडान सुरक्षित हुने गरी राखिएका छन्। तीन, प्रस्तावित उडानको निमित्त आवश्यक न्यूनतम जगडा परिणाममा इन्धन उपलब्ध छ। चार, अन्य दृष्टिकोणबाट वायुयान उडानको लागि सुरक्षित छ। यो कुरो नहेरिकन पाइलटले तपाईँको चाहिँ जहाज उडाएको छ, जबकि किटानीका साथ भनेको छ यो नहेरिकन उडाउन पाइँदैन, यहाँ लेखेको छ कानुनमा।
त्यो ऊ किन तयार भयो? मैले यो नबुझेँ।
अब रहेको कुरा पनि हुनसक्छ एयरलाइन्स कम्पनीको प्रेसर पनि होला। अब हामीले के सुनेका छौँ भने जस्तो हेर्नुहोस् है यहाँ अलिकति यो पोखरा
होइन, प्रेसरै भयो भने मर्ने कुरा त संसारमा सबैभन्दा डर लाग्ने मान्छेलाई मर्न देखियो नि त।
हो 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 हो
विज्ञानले पनि प्रमाणित गरेको, शास्त्रहरूले पनि मान्छे मर्ने बेलामा बाँच्न अनेक उपाय गर्छ होइन र? मर्न भनेर खोलामा हाम फालेको मान्छे पनि भित्र गएपछि भट्याक भट्याक गरेर किनारतिर आउने प्रयत्न गर्छ।
हो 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 होइन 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 सुन्नुहोस् न, यो के हो भने होइन पहिलो नम्बरमा सुन्नु, पहिलो नम्बरमा त चालकले एउटा कुरा के विचार गर्नु पर्थ्यो भने यो बिग्रेर चाहिँ ग्राउन्डेड भएको जहाज हो, नबनाइकन उडाउनु हुँदैन भन्ने कुरा चाहिँ गर्नु पर्थ्यो, जुन चालकलाई त्यो अधिकार छ कानुनमा।
भनेपछि यो काल निम्त्याउँदै किन हिँड्छन् पाइलट? मलाई यसको जवाब चाहिँ दिनुहोस् त, काल निम्त्याउँदै पाइलट किन हिँड्छन् त्यसो भए?
एक होइन उडाउने होइन होइन अर्कोले अर्को पनि चालकै हो नि त, आउँदै आउँदैन।
उसले नउडाए त कसैले उडाउ, ठेलेर प्लेन उड्दैन, अर्को आएर चलाउन त भन्न आउँछ होइन? होइन, त्यो चालक बाहेकको मान्छे त अर्को त आउनै सक्दैन जहाज उडाउन त।
एउटा कुरा त्यो भयो। दोस्रो कुरो यो जुन भन्छ नि अघि मैले लोड सिट देखाएँ, यो अध्ययन गर्ने हो क्या उडाउनुभन्दा अगाडि पाइलटले कति पेसेन्जर छन्, महिला कति, पुरुष कति, बच्चा कति होइन, लगेज कति, ब्यागेज कति, वेट कति, सबै यसमा उल्लेख हुन्छ होइन। यो अध्ययन गरेर अब ठिक छ।
चलानी फारम
अब त्यो त्यति मात्रै होइन, सामानहरू राखेका छन्, सामानहरू यत्रतत्र राखेका छन् कि मिलाएर राखेका छन् कि बाँधेर राखेका छन् कि ठिक छन् कि छैनन् कि, सबै कुरा हेरेर जाँचेर मात्रै उडाउनु पर्छ भनेर कानुनमा व्यवस्था छ। त्यो कुरो किन हेरेनन् पाइलटले?
भनेपछि तपाईँको उसमा पाइलटको घोर लापरवाही।
हो, पाइलटको अक्षम्य गल्ती भन्छु म।
अक्षम्य क्षमा गर्न नसक्ने जुन कुरो कानुनले तपाईँलाई दिएको छ, तपाईँ
जसका कारण 18 जनाको ज्यान गयो।
18 जनाको ज्यानको। म यति मात्रै के भन्छु भने मैले सुरुदेखि अहिलेसम्म भनेको कुरो के हो भने कानुनको मात्रै पालना गरिदिएको भए 18 जनाको ज्यान जाने थिएन।
तपाईँले पाइलटलाई भेट्नु चाहिँ भयो कि भएन
पाइलट त कसैले पनि भेट्न पाएको छैन, पाइलट नेपालमै छैन।
अहिलेसम्म?
घटना भएको पछि उपचारमा ल्याए, उपचार गरेपछि घर गए, घर गएपछि उनी कहाँ छन् तपाईँले भेट्नु भएको छ? तपाईँ पनि सञ्चारकर्मी हो, सञ्चारकर्मीहरू खोज्या खोजेछन्, मलाई पनि सोध्छन् तपाईँ कहाँ हुनुहुन्छ, पाइलट त विदेशमा हुनुहुन्छ, कहीँ हुनुहुन्छ।
कहाँ लग्यो होला, केही सूचना छ होला?
अब म त्यो हामीलाई जानकारी छैन। अब हुँदा हुँदा त तपाईँलाई स्थिति कस्तो भयो भने तपाईँको हेर्नुहोस् है, हो आयोग तपाईँको बनाइयो अवैधानिक।
ए भगाइयो,
तर अब मेरो आन्दोलनले यस्तो दबाब सिर्जना गर्यो, जब मैले यो सबै कुरा पत्ता लगाएँ अनि मैले एउटा आन्दोलन सुरु गरेँ।
आयोगले बयान लिएको छैन उहाँसँग।
मैले तपाईँलाई पहिले एयरलाइन्सलाई निवेदन दिएँ, त्यसपछि क्यानमा निवेदन दिएँ, बिमा प्राधिकरणमा निवेदन दिएँ, त्यसपछि तपाईँलाई प्रभु इन्सुरेन्समा निवेदन दिएँ, त्यसपछि तपाईँलाई चाहिँ मन्त्रीलाई निवेदन दिएँ, मन्त्रीको सचिवालयमा निवेदन दर्ता गरेँ, प्रधानमन्त्रीलाई निवेदन दिएँ, संसदको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिलाई निवेदन दिएँ, संसदको राज्य व्यवस्था र सुशासन समितिलाई निवेदन दिएँ, होइन। त्यसपछिबाट बारम्बार चाहिँ सांसदहरूलाई 335 सङ्घीय सांसदहरूलाई एसएमएस गरेर तपाईँलाई चाहिँ पीडितले न्याय कहिले पाउँछन्, दोषी कहिले कानुनी कारवाही कटघरामा आउँछन् भनेर चाहिँ एसएमएस गरिरहे। यो दबावले गर्दा र मेरो तथ्यहरू जब मैले चुनौतीका साथ सबैलाई भने मैले उजागर गरेका तथ्यहरूलाई कि त गलत भनिदेऊ कि तिनलाई चाहिँ कानुनी दायरामा ल्याऊ भनेर भनिसकेपछि आज बाध्य भएर अवैधानिक भए पनि यो आयोगले तपाईँलाई चाहिँ मैले भनेका कुराहरूलाई इस्ट्याब्लिस गरिदियो। मैले जे भनेर निष्कर्ष निकालेको थिएँ त्यही निष्कर्ष यहाँ हेर्नुहोस् तपाईँ, यो अर्को तपाईँको चाहिँ यहाँ म तपाईँलाई देखाउँछु, यो फाइनल प्रतिवेदन हो। यो चाहिँ तपाईँको मसँग सबै कुरा मैले चाहिँ अपडेट राखेर गरेको छु। यो फाइनल प्रतिवेदन हो, अस्तिको अन्तिम प्रतिवेदन हो यो, होइन। अब त्यसो भएपछि मेरो निष्कर्ष र यो यसको ठ्याक्कै उस्तै परेको छ।
यसले चाहिँ के भन्यो?
हेर्नुहोस्, यसले पनि के भन्छ भने तपाईँको चाहिँ पाइलटले कमजोरी गर्यो, क्यानले त्रुटि गर्यो, होइन, चाहिँ एयरलाइन्सले चाहिँ लापरवाही गर्यो भनेर चाहिँ यसले पनि बोल्यो।
कारवाही के गर्ने भनेको छ?
भनेपछि त मेरो इस्यु मैले जे उठाउँदै थिएँ त्यो कुरो त इस्ट्याब्लिस भयो। यसको अर्थ के त? अब यसलाई दुर्घटना भन्न सक्ने अवस्था रह्यो त? रहेन। तर मेरो विमति चाहिँ के हो त? अब तपाईँले भन्नुभयो नि अघि सुरुमै मलाई
विमति तपाईँले भन्नुभयो कि मेरो कुरा यसले बोलिदियो, अब लास्टमा आएर पहिला बोल्दै पहिलाको भन्दा 109वटा नेपालमा करिब हवाई दुर्घटना भएका छन्, 108वटा प्रतिवेदन थन्किएका छन् दराजमा, यो सार्वजनिक भएको छ।
बोलिदियो, बोल्न त हो हो हो
भनेपछि पहिलाको भन्दा यो प्रतिवेदन फरक छ।
होइन, फरक छ। फरक के मानेमा छ र चाहिँ नि तपाईँलाई म भन्छु। अब यो यसमा चाहिँ कस्तो भयो भने यो प्रतिवेदनले यी तिनवटा कुरा त बोल्यो, होइन, तर अरू धेरै कुरा बोलेन।
जस्तै के के बोलेन?
जस्तै के बोलेन भने यो यात्रुहरूको विषयमा बोलेन, यो जुन गल्ती गरेको छ यसको विषयमा कहीँ पनि छैन प्रतिवेदनमा। दोस्रो कुरा तपाईँको चाहिँ पीडितहरूको न्यायको कुरा बोलेन, क्षतिपूर्ति बिमाको कुरा बोलेन, होइन। तेस्रो कुरा कानुनको पालना नभएको विषय बोलेन। कानुनको पालना भएको भएदेखि 18 जनाको ज्यान जाने थिएन नि त, होइन। अनि चौथो कुरा भनेको यसले चाहिँ तपाईँलाई समग्र पक्षलाई उजागर गरेन। उसले खालि के हेऱ्यो भन्दा टेक्निकल कुरा मात्रै हेऱ्यो। टेक्निकल कुरा मात्रै हो त दुर्घटनाका समग्र पक्ष हुँदैनन्, त्यो केही पनि हेरेन। अनि त्यसो भएपछि अब यही प्रतिवेदनले के भन्छ त भन्दाखेरि दोस्रो दायित्व बाँडफाँड पनि गर्दैन भन्छ। भनेपछि त यदि कानुनमा छिद्र रहेछन् भने कानुनी पनि समस्या छ यसमा।
भनेपछि न्यायका नौसिंह भन्छन्, नेपालका कानुन दैव जानुन् भन्छन्, ठ्याक्कै लागू भएको छ नेपालमा?
भनेपछि अब त्यसो भएपछि यो प्रतिवेदनले म धन्यवाद दिन्छु, आयोग अवैधानिक भए पनि मैले जुन अवैधानिक हो, तर मैले उठाएका इस्युहरूलाई यसले चाहिँ पुष्टि गरिदियो, एड्रेस होइन, मैले अपराध भनेको विषयलाई यसले पुष्टि गरिदियो, होइन।
आयोग चाहिँ अवैधानिकै हो तपाईँको दाबी अहिलेसम्म चाहिँ एड्रेस चाहिँ गरिदियो,
तर अरू पक्ष यसले बोलेन, टेक्निकल कुरा मात्रै बोल्यो। अब यहाँ समस्या के भयो भने म तपाईँलाई बताउँछु। अब यो तपाईँको चाहिँ दोषी भन्ने देखियो नि त, पाइलट दोषी देखियो, क्यानका मान्छेहरू दोषी देखिए, एयरलाइन्स कम्पनी दोषी देखियो।
तिनै पक्ष दोषी देखियो।
अब म अदालत जान्छु, म अदालत गएर चाहिँ तपाईँलाई चाहिँ मुद्दा हालेपछि अनि अब उनीहरूले के भन्ने भयो भने अवैधानिक आयोगले गरेको चाहिँ यो निष्कर्षलाई कसरी वैधानिक मान्न सकिन्छ भने उनीहरूले त्यो दलिल पेस गरेर उम्कन सक्ने अवस्था रहेको रहेन।
ए आफैले गाए गरेको आयोग।
हिजोसम्म म अवैधानिक भनेर चाहिँ तपाईँको चाहिँ चर्को स्वरमा बोलिरहेको थिएँ। अब उनीहरूले भोलि यसैलाई चाहिँ त्यही हतियार प्रयोग गरेर उम्कन सक्ने स्थिति बन्ने भएको भएन, होइन।
ए जवाब पेस गर्दा आयोगै अवैधानिक।
त्यस कारणले मेरो विज्ञप्ति भन्नुभयो नि तपाईँले, तपाईँको असहमति मैले त बताइसकेँ। त्यस कारणले मेरो चाहिँ कुरा के हो भने यहाँ एउटा अर्को पनि कानुनी प्रावधान छ, म तपाईँलाई देखाउँछु।
त्यसो हो भने के भन्छ यो कानुनी उसमा प्रावधानमा भने पुनः जाँच गराउन सक्ने व्यवस्था गरेको छ। हेर्नुहोस्, गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 23ले पुनः जाँच गराउन सकिने अवस्था छ।
उपदफा 7 नियम 23।
अब पुनः जाँच गराउनु पर्छ भनेर चाहिँ यसमा लेखेको छ। के कुरा भयो भने पुनः जाँच गराउने भन्ने कुरा के भने प्रारम्भिक प्रतिवेदन र अन्तिम प्रतिवेदनको बिचमा तथ्यगत फरक परेमा, म कानुनै पढाइ सुनाउँछु तपाईँलाई।
प्रारम्भिक भनेको तपाईँको गत साल 43 दिनमा सार्वजनिक गरिएको, 30 दिनभित्र गर्नुपर्ने 43मा गरिएको।
हो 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 दुर्घटना जाँच, दुर्घटनाको जाँचको कार्य औपचारिक रूपमा समाप्त भइसकेपछि सो दुर्घटना सम्बन्धी नयाँ र महत्त्वपूर्ण प्रमाण उपलब्ध भई सो प्रमाणबाट दुर्घटना जाँच प्रतिवेदनमा तथ्यगत फरक पर्ने अवस्था देखिएमा नेपाल सरकारले यस्तो दुर्घटनाको यस नियमावली बमोजिम पुनः जाँच गराउन सकिन्छ भनेर प्रश्न ल्याएको। अब यही अवस्था रहने, अब यसले के गर्न सक्नुपर्छ? जस्तो मेरो त तपाईँको पुनः जाँच गराउने भनेको सामान्य आयोग बनाएर होइन, न्यायिक आयोग गठन गर्नुपर्छ भन्ने मेरो विज्ञप्ति हो। न्यायिक आयोग भनेको के हो भने कतिपय कानुनी निरूपण गर्ने प्रश्नहरू पनि छन् क्या यहाँ जोडिएका। अब जस्तै तपाईँ भन्नु न, आयोगले निष्कर्ष निकाल्यो, हो आयोगले निष्कर्ष निकाल्यो, तिनवटा क्षेत्रलाई गल्ती भनिदियो, तर त्यसलाई कारवाही गर्ने कानुन खोइ त?
न्यायाधीशको नेतृत्वमा, पूर्व न्यायाधीशको नेतृत्वमा
कुन कानुनले कारवाही गर्छ? हवाई तपाईँको सवारी दुर्घटना हेर्नु हो भने यातायात सम्बन्धी कानुन छ होइन, तपाईँ हामीले सुनेकै छौँ ड्राइभरहरू अहिले चाहिँ तपाईँको त्यो जन्मकैद पनि भएको अवस्था छ।
कतिपय जेलमा गए, क्षतिपूर्ति नलिनेहरू जेलमा जान्छन्,
हो, अब के कानुनमा टेकेर चाहिँ यसले कारवाही गर्छ? कारवाही गर्ने भन्ने त निश्चित छ, मन्त्रीले बारम्बार भनेका छन्, प्रतिवेदनले निकालेको निष्कर्षलाई आधार मानेर कुनै पनि मलाइजा नराखिकन कारवाही गरिनेछ भनेर मन्त्रीले बारम्बार भनेका छन्। अनि त्यस कारणले अब कुन कानुन अन्तर्गत?
तर कारवाही चाहिँ गर्ने कानुनै छैन।
कानुनै छैन। कानुन खोइ त? फौजदारी अभियोग अन्तर्गत कारवाही गर्ने हो कि लापरवाही अन्तर्गत कारवाही गर्ने हो कि? अब तपाईँलाई अभद्र व्यवहार त भनिँदैन होला यसलाई। अनि त्यसले गर्दाखेरि यी सबै कानुनी प्रश्न निरूपण गर्नलाई यो म सरकारको पक्षबाट बोल्दैछु कि यो सरकारले गर्नुपर्ने कुरा म भनिरहेको छु। त्यस कारणले तपाईँले चाहिँ सरकारले गर्नुपर्ने कुरो, अब सरकारलाई कति जटिलता भयो भने अब प्रतिवेदनले तपाईँको चाहिँ मानवीय त्रुटि भएको भन्नेको निष्कर्ष निकालि नै सक्यो, हेर्नुहोस् है।
ए सरकारले गर्नुपर्ने काम हो यो।
अब मानवीय त्रुटिलाई चाहिँ अब क्याटेगोराइज गरेर कुन कानुनमा टेकेर के कारवाही गर्नुपर्ने भन्ने दायित्व त अब सरकारको हो, तर सरकारले कुन कानुन अन्तर्गत कारवाही गर्छ त्यो त तपाईँलाई प्रश्न हुनु पर्यो। के निलमन फुकुवा हुने बित्तिकै म 3 सन्तति गुमाएको पीडा कम हुन्छ? मैले न्याय पाएको अनुमति गर्न सक्छु? अथवा त्यो जहाजको लाइसेन्स खारेज हुने बित्तिकै मेरो चाहिँ सन्तति फिर्ता हुन्छन्? एउटा उचित तपाईँ दण्डित हुने प्रबन्ध नहुन्जेलसम्म त मेरो त चित्त बुझ्दैन हेर्नुहोस्, अथवा मैले चित्त बुझाउन सक्ने स्थिति त बन्दैन। यहाँ जान जान अपराध गरिएको छ, जान जान अपराध गरेर 18 जनाको कत्लेआम गरिएको छ, 18 जनाको नरसंहार भएको छ भनेर मैले पुष्टि गरिदिएको छु। त्यही कुरो अवैधानिक आयोगले पनि तपाईँलाई चाहिँ पुष्टि गरेको छ। त्यसैले अब यी सबै अवस्थालाई अब अर्कोतिर तपाईँलाई चाहिँ यसले भन्छ मानवीय त्रुटि भयो भन्छ, यो प्रारम्भिक प्रतिवेदनले भन्छ गति र वजनको सन्तुलन मिलेन भन्छ, तथ्य पनि फरक पर्यो
तर कति एयरलाइन्सवाला चाहिँ के छ भने एयरलाइन्ससँग सम्बद्ध परिवारहरू परे भन्छ नि त होइन। यात्रु चाहिँ हामीले उठाएका थिएनौँ पैसा लिएर,
होइन। यस्तो छ के तपाईँ सुन्नु न, म अब तपाईँलाई एउटा कुरा सुन्नु न, होइन सुन्नु न, एउटा कुरा म के भन्छु भने नि, तपाईँको भावनाले चल्छ कुनै कुरा होइन, हो चढाउनु हुन्थेन होइन।
किनभने तपाईँ जसले काम गर्थे प्लेन पोखरा उड्ने भयो, पोखरा जाउँ भनेर त्यो उनीहरूको तर्फबाट त्यो कुरा आइरहेछ नि त। उड्न चढाउनु हुन्थेन भन्ने तपाईँको कुरा होइन।
यदि मानुस मेरो ज्वाइँ त्यहाँको IT engineer हुन्थ्यो, उहाँले मेरो श्रीमती र छोरो पनि लान्छु भन्नुभएको थियो भने पनि म्यानेजमेन्टलाई थाहा थियो नि यो फेरि उडान हो, यो मर्मत गर्न लगिएको उडान हो भन्ने थाहा थियो नि त होइन। अनि मर्मत गर्न लडेको उडानमा तपाईँको मनुराज शर्मा तपाईँको श्रीमती छोरा लान पाइँदैन भनेर कडाइका साथ भनिदिएको भए त्यो त कानुनी व्यवस्था छ नि त, त्यो त तपाईँको चाहिँ कार्यविधिमा उल्लेख छ नि त, फेरि उडानमा अरूलाई चढाउन पाइँदैन भनेर परिवारका सदस्य भनेर भन्न पाइन्छ होइन। अब त्यहाँ चढाइदिएको त मेरो सन्तति त मैले गुमाउनु पर्ने अवस्था त आउनु थिएन। यो त जान जान तपाईँलाई उनीहरूलाई थाहा छ, सिचेकमा चाहिँ सिचेक गर्न गएको फेरि उडानमा चाहिँ मान्छे बोक्नु हुँदैन भनेर उनीहरूलाई आफै थाहा छ। थाहा नभइकन कसरी प्लेन चढाएका छन्, कसरी प्लेन उडाएका छन्, त्यो त अन्तर्राष्ट्रिय मान्यता हो, नेपालीले हामीले मात्रै बुझ्ने विषय त होइन।
भनेपछि यसो भनौँ, यस अगाडि विमान दुर्घटना हुन्छ, विमान दुर्घटना भए बापत बिमा बापत पाउने रकम लिएर सबै घर परिवार चित्त बुझाएर बस्थे। प्रकाश खतिवड़ाले चित्त बुझाएन, कुरो यति होइन त।
हो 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 प्रकाश खतिवडा चित्त बुझायो होइन। परम्परादेखि जस्तो नेपालको आकाशमा अहिलेसम्म तपाईँले 109वटा दुर्घटना भएको छ, 950 जना मान्छे मरेका छन् होइन।
अँ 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 अँ
यो पहिलो घटना हो जसलाई पीडित भएर पनि, पीडा बोध गरेर पनि म अगुवा नागरिक हुँ भनेर यहाँ विभेद भएको
तपाईँले त्यो बिमा पाउने परिवारको पैसा बुझ्नुभयो कि भएन?
हो। त्यो त पाएकै छैन कसैले त, त्यो पाउने अवस्थै छैन त। तपाईँलाई किन अवस्था छैन म भन्छु नि, तपाईँको नि बिमाले हो यात्रुले पाउने, यात्रुको परिवारले पाउने होइन।
ए यात्रुले पो पाउने हो त होइन? पाउने।
त्यो त कस्तो हो भने नि, जस्तो तपाईँलाई बिमाको प्रावधान
4 वर्षलाई स्टाफ भन्न लगाएको छ, 4 वर्षको मान्छे जागिरे त हुँदैन।
अब बिमाले बिमा भुक्तानी गर्न फ्लाइट लिगल हुनु पर्यो, गैर व्यावसायिक उडानको भुक्तानी बिमाले गर्दैन,
ए बिमाले पनि प्रश्न उठाइदिइसक्यो,
गर्दैन। त्यो गऱ्यो भने इलिगल हुन्छ, हुँदैन।
तिमी वैधानिक छैनौ, तिमीले पैसा दिने मेरो कुरै छैन
उसले सोधिसक्यो यो व्यावसायिक उडान हो कि होइन भनेर। अब व्यावसायिक उडान भनेर कसरी भन्छ? व्यावसायिक उडान भनेको त आम यात्रु टिकट काटेर यात्रु बोक्ने उडानलाई व्यावसायिक उडान भन्छ नि।
भनेपछि यहाँ त पीडितहरू त एउटा ज्यान गयो, अर्को पाउनुपर्ने क्षतिपूर्ति रकम पनि प्राप्त भएन भने पीडितहरू त दुईटा पीडामा रहेछन् त यहाँ त अहिले होइन?
हो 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 हो। अब रहेको कुरा के भने तपाईँलाई म के भन्छु भने नि, मैले यो क्षतिपूर्ति र बिमालाई मुख्य आधार बनाएको छैन, मैले न्यायको कुरालाई मुख्य आधार बनाएर अगाडि लडाइँ लडिरहेको छु। मेरो कुरा के हो भने, जस्तो तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि, नेपालमा भएका दुर्घटनाहरूको अवस्था के हुँदो रहेछ भने, तपाईँलाई चाहिँ दुर्घटना भयो अनि त्यसपछि जनताले आक्रोश व्यक्त गर्छ, किन दुर्घटना हुन्छ भनेर हल्ला गर्छ, अनि सरकारले आयोग बनाउँछ, आयोगले छानबिन गर्छ होइन। छानबिन गरेपछि चाहिँ त्यो तपाईँले उसले प्रतिवेदन बनाउँछ, यता पीडित परिवारले पनि सामाजिक मान्यता अनुसार काजक्रिया गर्छन्, अनि कति बिमा आउँछ कति क्षतिपूर्ति आउँछ भनेर आशामुखी भएर बस्छन्।
त्यतिन्जेलसम्म काजक्रिया सक्छ, त्यसपछि बिमाको पैसा आउँछ
आयोग कस्तो बन्यो, कसरी चाहिँ काम भयो, अनुसन्धान भयो कि भएन, प्रतिवेदन कस्तो आयो, कसैले गर्दैन।
भएन। अनि पाइलटले आफू मर्नलाई गल्ती त कहाँ गर्छ र भन्ने आम भावनात्मक सम्बन्धको कुरा आउँछ त्यो कुरा।
म अनि अर्को होइन, त्यति मात्रै होइन, यहाँ त कस्तो छ ट्रेन्ड भने नि, कस्तो परम्परा कस्तो छ भने पाइलट पनि सबै मरेको सब घटना हुन्छ, प्रायः क्रू मेम्बर चाहिँ सबै मान्छे मर्छन् होइन।
प्रायः मरे हुन्छन्।
अनि थपक्कन पाइलटको थाप्लोमा चाहिँ गल्ती थोपर्दियो र प्रतिवेदन बुझायो, प्रतिवेदन दराजमा थन्क्यायो बाहेक अरू हुँदैन थियो। यो पहिलो एभिएसन नागरिक उड्डयनको क्षेत्रमा यसरी आवाज उठाउने म पहिलो मान्छे हुँ।
अब यसमा चाहिँ पाइलट पहिलो पाइलट बाँच्ने चाहिँ दोस्रो लुक्लामा भइरहेछ एकपटक यति एयरलाइन्सको जुमानमा अरू दसैँको अष्टमीको दिन दुर्घटना हुँदा एकजना के साथ हर गरेका चाहिँ पाइलट बाँच्नु भएको छ।
यसरी हो सुन्नु न, हो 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 सुन्नु न, त्यो अपवाद हो होइन, त्यो अपवादको भयो होला। म दुईटा कुरा यो इतिहासमै ऐतिहासिक घटना भएको छ। एउटा यो कुरो उठाएर आन्दोलन गर्ने म पहिलो मान्छे हो पीडित भइकन, र यो प्रतिवेदन सार्वजनिक भए पनि यो पहिलो हो। तपाईँ सोध्नुहोस्, हुँदैन थियो।
ए पहिला हुँदैन थियो,
प्रतिवेदन आयो, सरकारले बुझ्यो, दराजमा थन्कियो, थन्कायो, आवश्यक पऱ्यो भने ओ ओ हो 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 लडेको लडै छ, ओ ओ हो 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 भनेपछि यो प्रतिवेदन सार्वजनिक भयो।
अहिले चाहिँ उनीहरूलाई पनि के लाग्यो भने प्रकाश खतिवडा एक वर्ष हुन लाग्यो, धाएको दाइ छ, कहिले सूचना आयोग छिरिया छ, कहिले कहाँ निवेदन दिएको छ, कहिले मिडियामा गएर बोलेको छ, के छ, अब हामीलाई छोड्दैन भनेपछि बरु यो बाँच्नलाई नै प्रतिवेदन सार्वजनिक गरिदिए।
तर यसलाई एउटा नयाँ परम्परा थालनी राम्रो भयो भन्नुपर्छ।
अहिले राम्रो पनि मानौँ न होइन, अहिलेका मन्त्रीलाई धन्यवाद पनि दिउँ होइन,
हो, यसलाई थालनी राम्रै भयो भन्नुपर्छ, किनभने दुनियाँले थाहा पनि, दुनियाँले पनि थाहा पायो र आज हामी यही प्रतिवेदनलाई अगाडि राखेर तपाईँ र म बहस चलाइरहेका छौँ कि अब यो बहस निरन्तर चल्छ, यो निरन्तर चल्छ।
दुनियाँले थाहा पाउनु भयो नि त जनताले होइन, चासो राख्नेहरू दुनियाँले थाहा पाउनु भयो। यो पहिलो घटना हो।
अझ म के भन्छु भने नि, नेपालको एभिएसन सेक्टरलाई यसै गरी बहस गरेर यहाँ भएका विकृति विसङ्गति र सबै कुराको एडभोकेसी गर्न भनेर मैले यो संस्था बनाएको। मैले पत्रकारिता क्षेत्रमा म लगभग 34 वर्ष भयो पत्रकारिता क्षेत्रमा रहेको, दुई कार्यकालमा पत्रकार महासङ्घको सभापति भएँ जिल्ला शाखाको होइन। म अहिले प्रेस स्वतन्त्रता सेनानी घोषणा गरिएको व्यक्ति हुँ पत्रकार महासङ्घले। अब मेरो यो पत्रकारितामा बाँकी केही पनि छैन। मैले हिजो कुन बिटमा समाचार लेखेँ त्यो मतलब भएन, अबको मेरो बिट एभिएसन बिट हो।
अब बिट हो यो एभिएसन बिट।
म एकदम यसैमा केन्द्रित भएर मैले आफ्नो गतिविधि गरिरहेको छु।
अब दुनियाँले थाहा पाए हुन्छ, यसलाई निष्कर्षमा नपुग्याइ यसकामा दोषी देखिएका मान्छेहरूलाई, तपाईँले अघि तीन पक्ष भन्नुभयो, पाइलट एकजना हुनुहुन्छ, व्यवस्थापन एउटा दुईटा भयो, त्यसपछि क्यान भयो होइन त, यिनलाई तपाईँ पानी मुनि पनि छोड्नुहुन्न होइन।
हो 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 कानुनी कटघरामा ल्याएर हो छोड्दिनँ, कुनै पनि हालतमा म छोड्दिनँ। मेरो उद्देश्य के हो भने मैले जुन नियति भोगेँ दुनियाँले यस्तो नियति भोग्नु नपर्छ।
अब तपाईँलाई भन्छु, हाम्रा एयरलाइन सञ्चालकहरू कालो सूचीमा पर्ने गरी किन काम गर्छन् र हाम्रा एभिएसन सरकारले छ नि त एयरपोर्ट अगाडि पनि त्यत्रो दरबार बनाएर राखेको छ, यहाँ बबरमहलमा अर्को दरबार छ, देशभरि विमानस्थल भएका ठाउँमा उसका दरबारै दरबार छन्।
हजुर हजुर हो हो हो
नेपालको सबैभन्दा धनी संस्था मध्येको एउटा।
हो
र भ्रष्टाचार कहाँ हुन्छ भनौँ भने नागरिक उड्डयन प्राधिकरणमा भन्ने भाष्य त्यसको निर्माण छ नि त।
हो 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 होइन, यस्तो छ तपाईँलाई, यो कस्तो हो भने नि, यो
त्यो संस्था चाहिँ के हेरेर बसिरहेको छ? दोष त्यसले गर्ने, अब बदनाम सरकार हुने।
अनि यस्तो हो क्या तपाईँलाई नि, सरकारले मान्छेलाई पैसा लिएर नियुक्ति गर्छ अनि उसले पैसा कमाउँदैन, पैसा बुझाएर त्यहाँ गएको मान्छेले
अब तपाईँले बुझाइमा एयरलाइन्सहरूले के के गल्ती गरेका छन्, हामी जस्ता नागरिक जो प्लेन चढ्छौँ नि त, हाम्रो पनि त होला नि त प्लेन सुधार्नमा केही न केही दायित्व होइन?
हो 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 हो
हामीले के गरिरहेछौँ, सरकारले गरेको गल्ती के हो, पाइलटहरूले गरेको गल्ती के हो जसले प्लेन उडाउँछन्, र नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले गरेको गल्ती के हो?
हो होइन होइन, यस्तो छ, म तपाईँलाई अलिकति तपाईँले चाहिँ अलि फराकिलो दायरामा प्रश्न गर्नुभयो होइन, चाहिँ म चाहिँ यसैमा के दिन्छु। अब रहेको कुरा के भने जुन एडभोकेसी गर्दैछु, मैले कानुन पढेको छु भनेको छु नि, तपाईँको यसमा के हुन्छ भने नि, पहिलो प्रश्न भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा 99% सुरक्षित हवाई आकाश नेपालमा चाहिँ किन असुरक्षित छ भनेर सुरु गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यस्ता विभिन्न फ्याक्टरहरू सुन्नु हो
होइन, यसको पनि मापन चाहिँ फेरि फरक छ नि त। जस्तै अस्ति इन्डियामा भर्खरै एउटा प्लेन ठुलै दुर्घटना भयो होइन, जहाँ लन्डन जान लागेको प्लेन होइन, मलेसियन एयरलाइन्सको एउटा जहाज कति वर्षदेखि कुन समुद्र महासागरमा खस्यो भनिन्छ होइन।
हो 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 हराइरहेछ, हो हो
अब क्यानाडामा, अमेरिकामा पनि अस्ति भर्खरै केही होइन, संसारभरि दुर्घटनै नहुने चाहिँ होइन, दुर्घटना भइराखेकै छन् होइन।
हो होइन हो हो हो
ए हाम्रो एयरपोर्टमा पनि एयर बाङ्गलाको दुर्घटना भएको धेरै समय भएको छैन होइन।
हो भयो छैन,
तर हवाई उडान पुनः सुरक्षित त संसारभरि छैन।
होइन, यस्तो छ तपाईँलाई,
तपाईँहरूले कतै आग्रह राखेर क्षतिपूर्ति पनि पाइएन, मेरा छोरा नाति ज्वाइँ पनि छोरी नाति ज्वाइँ मर्ने, क्षतिपूर्ति नपाउने, अब म देखाइन्छु भनेर पनि तपाईँहरू लाग्नुभएको हुनसक्छ नि त।
होइन होइन, त्यस्तो होइन। तपाईँले अघि जुन भन्नुभयो नि, सबै चिजका सकारात्मक र नकारात्मक दुई पक्ष हुन्छन्, सबै कुरा चाहिँ मानवले बनाएका सबै सक्सेसफुल हुन्छन् भन्ने छैन, त्यसलाई प्रतिशतमा हेरेर मापन गर्नुपर्छ, त्यो कति सफल हो कति असफल हो भन्ने कुरा तपाईँले भन्नुभयो नि। कतिपय यस्ता विमान कम्पनीहरू छन् जो बनाएदेखिबाट आजसम्म दुर्घटनै भएको छैन। तपाईँले हैदराबाद दुर्घटनाको कुरा गर्नुभयो, एयर इन्डियाको, त्यो विमान कम्पनीको 50औँ वर्षको इतिहासमा पहिलो दुर्घटना हो क्या त्यो। त्यो कम्पनीको जहाज आजसम्म दुर्घटना भएको थिएन। कतिपय यस्ता देशहरू छन् आज एउटा पनि दुर्घटना भएको छैन कतिपय देशहरूमा। भनेको अर्थ के भनेको अर्थ के भने तपाईँ यातायातको चाहिँ हेर्नुभयो भने, हामीले तलको सडकमा गुड्ने यातायातको कुरा गर्नुभयो भने तपाईँको वर्षेनी मात्रै होइन, दैनिकी जसो पनि 100वटा दुर्घटना भइरहेको सुनिन्छ होइन।
यातायातका साधनमध्ये सबभन्दा सुरक्षित साधन,
तर हवाई दुर्घटनाको समग्र तथ्याङ्श हेर्नुहोस् त, हो सब त्यसलाई हेर्नुहोस् त।
सबभन्दा सुरक्षित मानिन्छ सिद्धान्त त।
नेपालको समस्या कस्तो भने, जस्तो मैले अघि भने नि, 50 वर्षको इतिहासमा जहिलेदेखि नेपालको आकाशमा हवाई जहाज उड्न थाल्यो त्यस यता 109वटा दुर्घटना भयो, 950 जना मान्छे मरे होइन, 950 जना मान्छे मरे। नेपालमा चाहिँ कस्तो छ भने प्रत्येक वर्ष हो हो
सङ्खुवासभामा एकजना चाहिँ झरेको विमानबाट परालको कुन्युमा झरेर बाँचेको पनि इतिहास छ।
हो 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 छ। अब रहेको कुरा तपाईँ 2022 र 2024 को बिचको चाहिँ घटना पनि हेर्नुहुन्छ भने 6वटा घटना भएका छन्, त्यसमा 124 जना मान्छे मरेका छन्। तपाईँ हेर्नुहोस् न, तारा एयरको जोमसोममा भयो, यति एयरको चाहिँ पोखरामा भयो होइन, सौर्य अस्ति यो भइहाल्यो, अनि सौर्यकै पछाडि 10 दिन पछाडि तपाईँलाई यहाँ त्यो शिवपुरीको डाँडामा 4 जना चिनिया नागरिकसहितको हेलिकप्टर दुर्घटना भयो, तपाईँको चाहिँ उसमा के अरे सोलुखुम्बुमा चाहिँ हेलिकप्टर दुर्घटना भयो, त्यसमा 6वटा दुर्घटना भएको छ, त्यसमा 124 जना मान्छे मरेका छन् कि।
हाम्रोमा चाहिँ हवाई दुर्घटनामा हाम्रो भू अवस्था पनि कारक छ भन्छ
भनेको भू अवस्था मात्रै, भू अवस्था कारण होइन। यस्ता तपाईँको स्विजरल्यान्डको भू अवस्था र हाम्रो भू अवस्थामा के फरक छ एकछिनको लागि भने, ऊ पनि तपाईँको भूपरिवेष्टित देश हो, हामी पनि भूपरिवेष्टित देश हौँ।
होइन, हाम्रो हिमाल
हवाई यात्रा नै तपाईँलाई यस्तो विकट चाहिँ भौगोलिक अवस्था हुने ठाउँको लागि आवश्यक यात्रा हो के, त्यसलाई सुरक्षित गर्नु पर्दैन। यसमा विभिन्न पक्षहरू छन्। तपाईँलाई यसलाई केलाउने हो भने तपाईँले आइकाओले किन तपाईँलाई यसलाई प्रतिबन्ध लगायो अथवा इयुले किन प्रतिबन्ध लगायो, आइकाओले किन ब्ल्याक लिस्टेड गर्यो भन्ने कुराको विश्लेषण र विवेचना गर्नुपर्ने स्थिति हुन्छ।
भनेपछि हाम्रा कानुन चाहिँ पढेर होइन, दफा अनुहार हेरेर बुद्ध एयरलाई कुन कानुन लाउने, एपिआरको छिरिङलाई कुन कानुन लाउने, बुद्धको बस्नेतजीलाई वीरेन्द्रलाई कुन कानुन लाउने,
हो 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 तपाईँ के हेर्नुहुन्छ? सुन्नु न, तपाईँले सुन्नु भएको छ, तपाईँ सुन्नु न, हो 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 सुन्नु न, म तपाईँलाई एउटै मात्रै उदाहरण दिन्छु।
सिमरीको थापाजीलाई कुन कानुन लाउने,
सुन्नु न, तपाईँलाई म एउटै मात्रै उदाहरण दिन्छु। तपाईँ विराटनगर जाँदै हुनुहुन्छ होइन, तपाईँ एयरपोर्टमा बस्नुभयो, अघिदेखि वेटिङ गर्नुपर्छ, डिले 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 भन्छ, बल्ल प्लेनमा चढ्नु पाउनुभयो, त्यही पनि प्लेनभित्र बसिरहनु भएको छ, उड्दैन उड्दैन।
उठ्छ कि उठ्दैन भनेर
अनि उसले के भन्छ भने तपाईँको चाहिँ के अरे एयर ट्राफिकको कारणले गर्दा हामी ढिलो भयौँ भन्छ एयर होस्टेसले चाहिँ। तर कारण चाहिँ के हो थाहा छ तपाईँलाई? कुन भिआइपी त्यो जहाजमा जानेवाला छ, ऊ आइपुगेको छैन, अनि ऊ नआइकन नउड्नु पर्ने भएको हुनाले उसले अरू कारण देखाएर निस्केपछि त्यो कानुन हो, त्यो नियम हो।
छुट्यो भिआइपी होस् कि
भिआइपी त्यो भनेको हवाई जहाजमा उठ्ने प्यासेन्जर भनेको सबै समान होइनन्।
छुटेपछि छुट्यो।
तपाईँ 2 घन्टादेखि पहिलो नम्बरमा तपाईँले डिपार्चर समयको चाहिँ टिकट लिनुभएको समयभन्दा 2 घन्टा अगाडि पुग्नुभयो, जहाजमा बस्नुभयो, जहाजमा बसेपछि 20 मिनट ढिलो भइसक्यो।
भनेपछि यसो भन्नु सोझे यो बिगार्न पनि नेतै कारण छन् भनौँ न, भिआइपी त नेतै हुन्छन् नि त, नेता प्रशासक
नेता मात्रै होइन, तपाईँको नीति निर्माण गर्ने मान्छे हो, नेता म भन्दिनँ हो।
त्यो नीति निर्माण जस्तो नेपालकै सन्दर्भ सुन्नु, नेपालकै सन्दर्भ हो, यो सन्दर्भमा यो हो होइन ए हो
आर्मी, पुलिस, उच्च पदस्थहरू, यो देश चलाउने भनिएका उच्च पदस्थहरू, त्यो नेता पनि पर्ने भए, प्रशासक पर्ने भए, सुरक्षाका न्यायाधीश पर्ने भए, न्यायाधीश पनि पर्ने भए नि त कानुन फैसला राम्रो गरिदिने।
हो हो हो। अब म एउटै कुरा मात्रै के भन्छु भने तपाईँलाई एउटा उदाहरण मात्रै दिन्छु। आइकाओले के भन्यो भने तिम्रो जुन चाहिँ दुईवटा निकाय हुनुपर्ने एउटै निकाय छ हवाई उड्डयन क्षेत्रमा, त्यसलाई दुईवटा बनाऊ भन्यो। जस्तै तपाईँको नागरिक उड्डयन प्राधिकरण सेवा प्रदायकको सुन्नु, सेवा प्रदायक पनि उही हो, नियामक निकाय पनि उही हो।
धेरै वर्ष भयो गीत गाइएको, फुटाउने कि जुटाउने भन्नेमा।
अनि आइकाओले के भन्छ भने यसलाई दुईवटा बनाऊ, नियम हेर्ने एउटा बनाऊ भनेर उसले भन्छ।
सेवा गर्ने एउटा बनाऊ, नियम हेर्ने एउटा बनाऊ।
अब त्यो बनाउने कुरामा बल्ल अहिले संसदमा विधेयक पेश भएको छ, त्यसलाई पनि तुहाउने गरी भूमिका भइरहेछ। यही संसदबाट चाहिँ त्यसलाई पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने विधेयक त्यसलाई तुहाउन बिचौलियाहरू स्वार्थ समूहहरू लागि परेका छन्। किनभने तपाईँले अघि भन्नुभयो नि यो नागरिक उड्डयन हो होइन, त्यो मात्रै होइन, क्यानका पदाधिकारी पनि स्वार्थ समूहभित्र पर्छन् के।
भनेपछि यो स्वार्थ समूहको भने बुद्ध एयर, यति एयर, हिमालय एयर,
तपाईँ जस्तो हो क्यानलाई फुटाउनु है, सुन्नु न, क्यान सुन्नु न, हो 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 हो, त्यो मात्रै होइन, त्यो मात्रै होइन, म तपाईँलाई त्यो मात्रै होइन, नेपालको हवाई उड्डयन क्षेत्रमा नागरिक उड्डयन प्राधिकरण सरकारको प्यारलल स्वायत्त संस्था हो के।
खानालाई मिलाएर खान, ए यस्तै यस्तै 12 वर्ष पुगेकालाई आयोगमा सिफारिस गर्न, साला भेनालाई नियुक्त गर्न, काका भतिजालाई ल्याउन
कतिपय कुरा सरकारले पनि त्यहाँ हस्तक्षेप गर्न सक्दैन।
सक्दैन।
ऊ स्वायत्त संस्था हो, ऊ स्वायत्त संस्था हो, त्यो स्वायत्त संस्था उसले सुन्नु न, उसले नयाँ विमानलाई अनुमति दिनेदेखि लिएर उडाउनेदेखि लिएर जग्गा किन्नेदेखि लिएर एयरपोर्ट बनाउनेदेखि लिएर सारा कुराको व्यवस्थापन गर्ने निकाय भनेको क्यान हो।
तर त्यो संस्था हवाई माफियाहरूको कब्जामा
अनि त्यो क्यान फुटाइदिएपछि अनि तपाईँको शक्ति बाँडफाँड भएन, अनि कमजोर हुने भइएन, अनि त्यहीँका डिजीले यो तुहाउन लाग्दैन, त्यहीँका कर्मचारी त्यसलाई तुहाउन लाग्दैन त्यो विधेयकलाई।
खाने। अब म एउटा कुरा भन्छु, अघि भने नागरिकले के गर्ने, नागरिकको एउटा भनिदिनु त, तपाईँ जस्तो सचेत नागरिकले त्यो प्लेनमा व्यवस्थापन, यो अघि तपाईँले उठाएको कुराहरू छ कि छैन भने हामीले पनि चासो गर्नु पर्यो होइन?
सबभन्दा ठुलो कारण त्यो होइन। यस्तो छ हो, होइन सुन्नु न, म भन्दैछु नि, सुन्नु न, होइन हो होइन, म भन्छु तपाईँले नागरिकको दायित्वको विषय कुरा गर्नुभयो नि, नागरिकले पनि यसमा सचेत भएर चासो राख्नु।
पाइलट साहब हेर्नुभयो भन्नु पर्यो, एयर होस्टेसलाई भन्नु पर्यो।
जस्तो धेरै मान्छेले जस्तो तपाईँलाई हेर्नुहोस्, हामीले पत्रकारिता क्षेत्रमा हेर्ने हो भने एभिएसन बिटमा समाचार लेख्ने धेरै साथीहरू हुनुहुन्छ, हो कि? अनि तर साथीहरूले के लेख्दै हुनुहुन्छ, तपाईँको क्यानको ह्यान्डलिङमा काम गरिरहनु भएको छ कि? मैले आरोप लगाएको होइन, या चाहिँ तपाईँको या चाहिँ या तपाईँलाई चाहिँ त्यो चाहिँ आफ्नो अब तपाईँलाई कर्पोरेट हाउसलाई सुन्नु न, म एउटा उदाहरण दिन्छु है, भन्नुहुने हो कि नहुने हो, यो आफ्नो अङ्क नै आफैलाई छालो भने जस्तो हुन्छ।
ए बिट पत्रकारिता प्रभावित, ए प्रभावित समाचार, दबाबमा प्रभावमा समाचार भन्नु न, सुध्रिने हो नि त, भन्न सुध्रिने हो नि।
म भन्छु, आज म भन्छु, म यो उजागर गरेर छोड्छु। म यो मेरो घटना पछाडि मैले सबैलाई गुहारेँ, संसदलाई गुहारेँ, सरकारलाई गुहारेँ, प्रधानमन्त्रीलाई गुहारेँ, कसैले नसुनेपछि म मिडिया परिवारको मान्छे हो, अब मिडियालाई गुहार्नुपर्छ भनेर मैले मेसेज लेखेँ र म दैलो दैलो गएँ। प्रत्येक राष्ट्रिय दैनिकका सम्पादकहरूलाई भेटेँ, उमेश चौहानलाई भेटेँ, विजय पौडेललाई भेटेँ, होइन, त्यसपछि तपाईँको अरुण बराललाई भेटेँ, सबै जति हुन्छन् भेटेँ, मसँग एक्सेस भएका जति सबैलाई भेटेँ। भेटिसकेपछि मैले तत्कालीन अनलाइन खबरका सम्पादक मेरा मित्र पनि हुनुहुन्छ शिव गाउँले, मैले उहाँलाई पनि भेटेँ। ए साथी, हामी समकालीन पनि हौँ होइन, उमेरले पनि तपाईँको कामले पनि, म पसलमा काम गर्ने भएकोले म पसलमै थिएँ, उहाँ काठमाडौँमा गर्नुहुन्थ्यो, पत्रकार महासङ्घको केन्द्रीय अध्यक्ष हुनुभयो होइन। मैले उहाँलाई भने, ए साथी, मलाई पीडा परेको बेला तपाईँलाई दुख्दैन, तपाईँ म जस्तै एउटा मिडियाकर्मी हो, अब मलाई चाहिँ मलाई न्याय दिने कुरामा मिडियाकर्मीले भूमिका नखेली भएन, तपाईँले यसलाई अलिकति चाहिँ राम्ररी उजागर गरिदिनु पर्यो तपाईँको सञ्चार माध्यमबाट भनेर मैले उहाँलाई भने। उहाँले यो चाहिँ आन्तरिक कुरा थियो, मैले बोल्नुहुन्थ्यो हुँदैन थाहा छैन, तर उहाँले मलाई के भन्नु भने, ए प्रकाशजी, तपाईँ पनि सञ्चारकर्मी हो, तपाईँलाई थाहा छैन कर्पोरेट मिडिया हाउसको हालत, तपाईँको समाचार आउँदैन, अब तपाईँले मुद्दा हाल्नुभयो भने मुद्दाको समाचार राम्रै बनाउला भन्नुभयो। त्यसको एक महिना पछाडि उहाँको जागिरै चट भयो।
ए माफियाले चलाउँछन् ठुला भनिएका मिडिया अहिले, ती पनि माफियाका हातमा।
तपाईँ हो। अब हेर्नुहोस्, कर्पोरेट मिडिया हाउसलाई विज्ञापनको नाममा सत्य तथ्यलाई चाहिँ उजागर गर्नलाई
त्यही यतिले टिकट दिन्छ, त्यही बुद्धले टिकट दिन्छ,
आज हिजो मलाई चाहिँ यो बौलायो, सुन्नु न, यो बौलायो, यो पीडा गुमाउ हो सुन्नु न, अनि सुन्नु न, अनि अब कुरो के हो भने हिजो मलाई चाहिँ धेरै मिडियाका साथीहरूले के भन्ने थाले भने ग्रुपमा बसेर त्यो बौलायो, तिनवटा सन्तान गुमाएको छ, त्यसको चाहिँ दिमाग खुसिसक्यो, एउटै कुरा 10 चोटि भन्नुहुन्छ भन्थे।
सम्पादक त्यही प्लेन चढ्नुपर्ने, प्रकाशक त्यही प्लेनमा हिँड्नुपर्ने, टिकट निःशुल्क होला, अनि कहाँ प्रकार खतिवडाको पीडाका समाचार छापिन्छन् त्यहाँ।
तर आज मैले हिजो एउटै कुरा 10 चोटि नभनेको भए आज यो चाहिँ आयोगले त्यो प्रतिवेदन सार्वजनिक गर्न बाध्य हुन्थ्यो कि हुँदैन थियो? आज मेरा कुरा इस्टाब्लिस भयो कि भएन?
होइन? आज मैले उठाएका तथ्यहरू सही साबित भयो कि भएन? आज मैले भने जस्तो यो दुर्घटना मात्र होइन अपराध हो भन्ने कुरा इस्टाब्लिस भयो कि भएन?
अब प्लेन त तपाईँ र मैले पनि चढ्नुपर्छ, असुरक्षित छ भनेर फेरि अब हिँडेर यहाँबाट सप्तरी जाने कुरा त भएन नि होइन।
हो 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 हो। अब त हो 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 त हो, सुन्नु न, मैले त्यही भने तपाईँलाई।
अब त्यसलाई कसरी सुरक्षित बनाउने, मलाई त्यतातिर लगेँ अब मैले तपाईँलाई क्या।
अब हेर्नुहोस् है कस्तो हो प्लेन चढ्ने भन्ने, सुन्नु न, प्लेन चढ्ने मात्रै होइन तपाईँलाई चाहिँ।
तपाईँले नै कतिपल्ट प्लेन चढिसक्नुभयो बिचमा, विकल्प छैन नि त त्यसको, होइन र?
त्यही भएर मैले के भने तपाईँले अघि भन्नुभयो नि तपाईँको नागरिक तहमा तपाईँले के गर्ने भनेर प्रधानमन्त्रीलाई एउटा ज्ञापन पत्र बुझाउने भनेर आज मैले 3 महिना भयो, 3 महिना भयो प्रधानमन्त्रीलाई भेट्न खोजेको, सचिवालयका मान्छेले भेट्नै दिँदैन। मेरो प्रधानमन्त्री होइन, मेरो पुरा सुनिदिनु पर्दैन प्रधानमन्त्रीले। टिकटकरसँग चाहिँ खेलिरहेका छन् प्रधानमन्त्री, बालबालिकासँग बेखर्च समय खर्च गरेर चाहिँ तपाईँको चाहिँ फाल्तुको समय चाहिँ बर्बाद गरिरहेको देख्छु म। तर मैले यो हेर्नुहोस्, यो ज्ञापन पत्र तयार गरेर राखेको मसँग मैले पाउनुपर्छ पर्दैन, मैले ज्ञापन पत्र बुझाउन पाउनुपर्छ पर्दैन होइन।
होइन, बालबालिकासँग पनि भेट्न त पाउनु पर्यो नि, तपाईँलाई पनि भेट्नु पर्यो। मन्त्रीलाई चाहिँ दिनुभयो
मन्त्रीलाई दिएँ मैले, सभामुखलाई दिएँ, मैले भेट्नुपर्ने सबै मान्छेलाई भेटेको छु। म अब राष्ट्रपतिलाई 1-2 दिनभित्र भेट्ने कुरा गरेको छु, मैले त्यहाँ प्रेस सल्लाहकारसँग मैले चाहिँ सल्लाह गरेको छु, म उहाँसँग पनि भेट्छु। तर यो उहाँलाई भेट्नै दिएन। अघि तपाईँले भन्नुभयो नि, यहाँ मैले यो ज्ञापन पत्रमा मेरो विषय मात्रै लेखेको छुइनँ। हेर्नुहोस्, नेपालमा हवाई दुर्घटनाको मृत्यु दर हो हो, नेपालमा किन बारम्बार हवाई दुर्घटना भइरहन्छ होइन?
प्लेन त प्रधानमन्त्री पनि चढ्नुहुन्छ।
आएका र युरोपियन युनियनले किन प्रतिबन्ध लगायो होइन? सौर्य जहाज दुर्घटना मात्रै होइन, अपराध कसरी भयो? यो सबै तथ्य अहिले मैले बोलेका तथ्यहरू राखेर मैले प्रधानमन्त्रीलाई निष्कर्षमा के दिएको छु भन्दा कमसेकम मैले 5वटा माग प्रस्तुत गरेको छु।
भनिदिनुहोस् त।
तपाईँको जस्तो हो त मैले के भनेको छु भने तथ्य र प्रमाणले यो दुर्घटना मात्र होइन अपराध हो भन्ने पुष्टि भएको छ। हिजो मैले भने, आज आयोगले पनि त्यही भन्यो होइन, दोषीलाई कानुनी दायरामा ल्याई कडा कारवाही होस् होइन। अब 1 वर्ष भइसक्यो पीडितले कुनै किसिमको चाहिँ न्याय पाएका छैन, त्यो न्याय पाउने व्यवस्था गरियोस्। तेस्रोमा गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को कानुनी व्यवस्था विपरीत यो आयोग गठन भएको छ, अर्को आयोग बनाएर पुनः जाँच गरियोस् होइन। दुर्घटनाको सन्दर्भमा लाखौँ खर्च गरेर जुन चाहिँ आयोग भएको छ, यो प्रतिवेदन कर्मकाण्डी प्रतिवेदन छ, त्यसको छानबिन गरियोस् होइन। त्रुटि कमजोरीको आधारमा दोषीलाई दण्ड दिने व्यवस्था गरियोस् होइन। र नेपाल नागरिक उड्डयन क्षेत्रमा जारी भएको नेपालले हस्ताक्षर गरिसकेको मोन्ट्रियल कन्भेन्सनको अन्तर्राष्ट्रिय पालन प्रावधान लागू गर्न समेत आवश्यक कानुन निर्माण गरियोस् भनेर मैले मेरा विषय मात्रै होइन समग्रमा हवाई यात्रालाई कसरी सुरक्षित बनाउनु पर्छ गर्न सकिन्छ भन्ने हिसाबले आफ्ना सुझावसहित एउटा ज्ञापन पत्र बुझाउन चाहिँ तपाईँको चाहिँ तयारी गरेको मैले 3 महिना भयो।
कसरी सुरक्षित व्यवस्थित
सचिवालयका मान्छेले भेट्नै दिँदैन। हेर्नु, सामान्य मान्छे भेट्न हुने होइन। म 3 जना गुमाएको छु यार, म 3 जना। तपाईँ मलाई मेरो ठाउँमा राखेर प्रधानमन्त्रीले सोच्नु पर्दैन। यसै पनि मैले यसै पनि संवेदना व्यक्त गर्नुपर्ने, श्रद्धाञ्जली दिनुपर्ने व्यक्ति होइन, उहाँ राष्ट्रको अभिभावक होइन। अनि राष्ट्रको अभिभावकले गर्ने भूमिका निर्वाह गर्नु पर्दैन। मलाई भेट्नै दिएन सचिवालयका मान्छेले, किन भेट्न दिँदैन होइन?
क्यानले चाहिँ के भन्छ तपाईँको मागमा?
क्यान त हेर्नुहोस्, यो
समानान्तरै त्यो एकदम सर्वाधिकार सम्पन्न अड्डा हो त्यो,
होइन, क्यान त तपाईँको, क्यानको त तपाईँको यति तपाईँको चाहिँ त्रुटि छ नि क्यानभित्र। यो क्यान त यो अराजकता होइन, यो
त्यो अनियमितताको, भ्रष्टाचारको।
क्यानको अहिलेको नेतृत्वको कुरा गर्नुहुन्छ भने नि तपाईँको चाहिँ विभिन्न प्रसङ्ग पनि उठाएको छ भ्रष्टाचारको होइन, हो त्यो पनि उठेको छ।
अब 14 करोडमा उता पोखरामा गएर जोडिनु भएको छ उहाँ,
तर त्यो क्यानको यो अहिले वर्तमान नेतृत्व तपाईँलाई यो यहाँ चाहिँ तपाईँको गडबडीहरू सधैँ यस्तै गडबडी भइरहोस् अनि लड्डु लडाएर झिल्ली झार्ने गर्न सकिन्छ भन्ने कुरा हो।
भैरवमा केटीमै जानु भएको छ,
अब कुरा के छ भने म त लडेको लडेछु म। अनि कतिपय मान्छेले के भन्छन् भने त यस्तो लडिरहेछस्, यत्रो बोलिरहेछस् होइन, मिडियामा पनि लेखेको छ, तँलाई डर लाग्दैन भने।
छोडिदिन त पानी पनि छोडिदिन भनिसक्नुभयो।
अनि मैले बारम्बार एउटा उखान प्रयोग गर्नु चाहिँ, हाम्रो मैथिलीमा एउटा उखान छ कि म त अब मधेसको मान्छे होइन, ओखरमे मुडी देवे के लिए आ समाध के की डर भनेको ओखलीमा टाउको हालिसकेपछि मुस्लीले हिर्काउँछ भनेर के डराउनु होइन।
सप्तरी क्या नेपालीमा भनिदिनुहोस्। के डर,
अब मैले होइन, अब मैले तपाईँलाई चाहिँ यत्रो तपाईँको चाहिँ लडाइँ भनेको मेरो लागि मात्रै लडेको होइन, यो समग्र राष्ट्रमा नेपाली जनताका लागि, समग्र नेपाली विश्वका लागि होइन, नेपालीका लागि मात्रै होइन, विश्व समुदायले पनि मेरो जस्तो नियति भोग्नु नपरोस्।
टाउको ओखलमा छ।
आज मैले तिनवटा तपाईँ कल्पना गर्नुहोस् त, मैले एयरपोर्टमा लगेको, आफैले पुर्याएको, 3 मिनट पछाडि मेरो सन्तति मसँग छैन। जीवन र मृत्युको फासला, 3 मिनटको जीवन र मृत्युको फासला मैले अनुभूति गरेको छु। यो कसैले गर्छ? एउटा कुरा भन्नुहोस् त, यो यस्तो दुर्दान्त चाहिँ अनुभूति कसरी मैले चाहिँ फिलिङ गरेँ होला, यो कुरो महसुस गर्नु पर्दैन। अनि मैले अब यसलाई पैसामा जोखेर क्षतिपूर्तिमा गरेर म त यो संस्था चलाउन त अरू केही भएन भने पनि मेरो आफ्नो पैतृक सम्पत्ति राखेर पनि यो संस्था चलाउन सक्छु, मसँग त्यो क्षमता छ। यद्यपि मेरो भनाइ के हो भने अब लासको सम्पत्ति, लासबाट प्राप्त हुने कुराले विलासी हुने, घर बनाउने अथवा तपाईँलाई चाहिँ होइन जग्गा जमिन जोड्ने होइन, तर जेसुकै होस् त्यो सबै मलाई चाहिएन।
तर पैसामा नेपालमा लास साट्ने त छ नि त, मृत्यु पैसामा साट्ने प्रचलन त छ नि।
यो संस्थामा हालिदिए भयो।
मृत्युको मूल्य 10 लाख।
यो संस्थाले तिनवटा काम गर्दैछ, तपाईँलाई म बताउँछु। अहिले सुरुवातमा एउटा हामीले चाहिँ ज्वाइँको नाममा एउटा पुरस्कार स्थापना गरेका छौँ 1 लाख राशिको, छोरीको नाममा एउटा पुरस्कार स्थापना गरेका छौँ 1 लाख राशिको। ज्वाइँ प्राविधिक भएको हुनाले प्रत्येक वर्ष हामी राष्ट्रका लागि योगदान गर्ने कुनै प्राविधिकलाई त्यो पुरस्कार दिन्छौँ। छोरी निजामती सेवामा भएको हुनाले प्रत्येक वर्ष निजामती क्षेत्रमा उत्कृष्ट काम गर्ने महिलालाई त्यो पुरस्कार दिन्छौँ। र मैले एउटा नाति पढाउन पाइनँ किनभने मैले मोन्टेसरीमा हालेको थिएँ होइन, अब म 100 जना नाति पढाउँछु। यो उद्देश्यले मेरो यो सन्ततिलाई जीवित राख्ने योजनाका साथ म अभियानमा छु र म यो गरेर देखाइदिन्छु। यिनीहरूको नाममा मैले यिनीहरूलाई जीवित राख्नका लागि, यिनीहरूलाई चिरस्थायी बनाउनका लागि, यिनीहरूको आत्मालाई चिर शान्ति दिनका लागि पनि मैले यो अभियान सुरु गरेको छु। यो म आफै पनि गर्न सक्छु।
तपाईँको अब यो
अनि मैले यो पैसा, क्षतिपूर्ति, बिमाको पछाडि म दौडिदिनँ। म सुरुदेखि नै यो डे वानबाट सुरु गरेको अभियान हो यो। म पीडामा हुँदाहुँदै पनि मैले यो काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ, सरकार नियन्त्रित संस्था हो यो संस्था, दर्ता ऐन 2034 अनुसार दर्ता भएको छ।
तर यति चाहिँ सबैले के बुझ्नु पर्यो भने यो संस्थाको माध्यमबाट तपाईँ नेपालको हवाई आकाश सुरक्षित महसुस नगराउने नगरुन्जेल छोड्नुहुन्न कसैलाई पनि।
हो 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 हो, छोड्दिनँ। र अर्को कुरा मेरो कन्क्लुजन के हो भने जुन अवैधानिक आयोगले प्रतिवेदन जुन सार्वजनिक गर्यो त्यो प्रतिवेदनले मैले नै उजागर गरेको तथ्यहरूलाई पुष्टि गरेको छ होइन। यद्यपि यसले सबै कुरा उजागर गर्न नसकेको हुनाले अब सरकारले चाहिँ होइन, सरकारलाई पनि यो समस्या छ, कुन कानुन अन्तर्गत कारवाही गर्ने, कसरी अगाडि बढ्ने भन्ने समस्या छ।
कानुन निर्माण गर्नु पर्यो सरकारले, होइन?
त्यसैले कानुन निर्माण लगायतका अरू कुराहरूलाई चाहिँ जोड्न यो कानुन बमोजिम हो।
एउटा त्यो गर्नु पर्यो, एउटा क्यान छिटो
अब यसलाई चाहिँ तपाईँको पुनः जाँच गर्ने व्यवस्था गर्नुपर्छ र न्यायिक जाँच आयोग गठन गर्नुपर्छ भन्ने समग्र माग हो।
अनुगमन र
र जहाँसम्म तपाईँले कुरा गर्नुभयो, म मेरो जीवन अबको बाँकी जीवन, अब म अहिले 50को दशकमा, अब झन्डै अब 60को दशकमा सुरु हुन्छ, अब म छिट्टै नै होइन 50को दशकमा चलिरहेको छु। मेरो बाँकी जीवन अब म समग्रमा यही सामाजिक काममा, यही संस्थाकोलाई केन्द्रित गरेर सामाजिक काममा लाग्छु। मेरो पत्रकारिता छँदैछ, पत्रकारिता सँगसँगै यो सामाजिक काममा लाग्ने प्रण गरेको
अब एउटा कुरा चाहिँ तपाईँलाई म भन्छु, यो क्यानले नेपालको अहिलेको वर्तमान नेतृत्व अथवा जुन संरचना छ त्यसले नेपालको हवाई क्षेत्रलाई नियमन गर्न चाहिँ सक्ने ल्याकतमा छैन, त्यो छैन होइन?
सकेको छैन, छैन छैन छैन, हो
त्यो सरकारले खुलेरै सुन्नुपर्छ होइन कि तपाईँको पूर्वाग्रह त होइन नि यो।
होइन होइन, म किन होइन भन्छु नि, मैले मात्रै बोले हो यो कुरा। तपाईँ हेर्नुहोस् न, तपाईँ एउटा भन्नुहोस् त, तपाईँ हेर्नुहोस्, नेपालको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल भनेको काठमाडौँमा छ, यहाँ मर्मत केन्द्र बन्नु पर्दैन, यस्तो व्यस्त तपाईँको विमानस्थलमा छ। भएको के रहेछ भने एयरपोर्ट बनाइयो, अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइयो ऋण लिएर पोखरामा, त्यो चलेन, त्यसलाई कसरी व्यस्त बनाउने भनेर जबरजस्ती मर्मत केन्द्र चाहिँ त्यहाँ बनाएको छ। अनि मैले सुनेको छु यो
प्लेन उडाउने केन्द्र यहाँ
मैले सुनेको छु यो विमान पनि जबरजस्ती क्यानले पोखरामै लगेर मर्मत गर भनेर चाहिँ भनेपछि गएको भन्ने मैले सुनेको छु। यो कति सत्य हो मलाई थाहा छैन, तर तथ्यहरू हेर्दाखेरि त्यही बुझिन्छ। किनभने
त्यो भने जस्तो डुङडुङ नि गनाएकै अड्डा हो त्यो क्यान भन्ने
होइन, अब यस्तो हो, नेपालका संरचनाहरू अब त्यही तहमा गनाएकै डुङडुङती गनाएको भनेर भन्न त सकिँदैन होइन, तर जनमानसमा त्यो खालको सन्देश चाहिँ गएको छ होइन।
होइन। बाहिर डुङडुङ गनाएको भनिन्छ, 14 अर्बको भ्रष्टाचार त्यही भनिन्छ। हुँदा हुँदा प्रचण्ड प्रधानमन्त्री हुँदा मन्त्रीकै जागिर त्यहाँको चाहिँ एमडीले झन्डै खाइदिए भन्ने कुरा पनि बाहिर सार्वजनिक भएको थियो।
ओ ओ हो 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 हो, त्यसले गर्दाखेरि
उनी हटाउन खोज्ने भनेर मन्त्रीकै जागिर खाइदिए भन्ने पनि सुनेको थियो।
हो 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 अब हो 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 भनेको कुरा के भने जस्तो कि अभिभावक हो नि त, त्यो त सरकारको प्रतिनिधि हो नि त नियामक निकाय भनेको त, त्यसले चाहिँ कमसेकम दुर्घटना भएपछि पीडितहरूलाई समेटेर आजसम्म एउटा छलफल गराएको छैन, एउटा खोजी गरेर आफू म जति धाएर त्यहाँ गएँ तर मलाई कसैले पनि बोलाएर आजसम्म छलफल भएको छैन।
ती कुराहरू तपाईँले पनि केही अनुभूति गर्नुभयो? त्यो सफेद हुनुपर्छ है।
अब तपाईँ भन्नुहोस् न, मैले यत्रो तथ्यहरू उजागर गरेको छु, यत्रो आयोगले यत्रो प्रतिवेदन बनायो, मसँग एक दिन पनि सम्पर्क गरेन, तपाईँसँग चाहिँ के छ भनेर सोधेन, पीडितको भावनासँगै समेटेन।
ए आयोगले पनि सोधेन तपाईँलाई?
अनि भनेपछि यो आयोगको प्रतिवेदनलाई मानेर
यो त तपाईँहरूको आयोग त होइन रहेछ त्यसो भए त।
त्यो यो एउटा कुरो के भने नि, बदमासी गरेका छन् कसैले, तिनलाई जोगाउनु छ, अनि त्यो अनुसारको प्रतिवेदन ल्याउनका लागि आयोगले बनायो यो।
नभए त तपाईँको कानुन मिचिँदैन थियो नि त। कानुन मिचेर किन आयोग बनाइयो? त्यस कारणले यो प्रतिवेदनको मेरो अन्तिम निष्कर्ष यही हो कि यो प्रतिवेदनले जे निष्कर्ष निकालेको छ त्यो मेरो पनि निष्कर्ष हो, यसमा दुई मत भएन।
तपाईँ
तर यो अवैधानिक छ, यसले समग्र पक्षलाई उजागर गर्न सकेको छैन। त्यसैले कानुन बमोजिम गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 23 बमोजिम पुनः जाँच गराउनुपर्छ। किनभने प्रारम्भिक प्रतिवेदन र फाइनल प्रतिवेदनको तपाईँको तथ्यहरू फरक परेको छ। प्रारम्भिक प्रतिवेदनले ओजनलाई कारण बनायो, यसले मानवीय त्रुटिलाई कारण बनायो भनेपछि कानुनी व्यवस्था अनुसारको चाहिँ अर्को छानबिन गर्नुपर्ने भएको हुनाले छानबिन यसै छानबिन गरेर हुँदैन, कानुनी प्रश्नहरू पनि निरूपण गर्नुपर्ने विषय त्यहाँ भएको हुनाले न्यायिक आयोगै चाहिन्छ भन्ने मेरो मान्यता हो।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।